किन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ, बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ, फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बाबा ठाकुरले बिहान बिहान हातमा के लिएर आयो नि गाँसे?
ए यो दुध लिएर आएको।
दुध पो लिएर आएको?
अँ।
मैले पनि धेरै भएको थियो दुध नखाएको। यो दुध चाहिँ मैले खान पाएदेखि त कति राम्रो हुन्छ होला नि हौ।
कहाँ तपाईँलाई हो त यो दुध त? म थसुल दिजु प्रेग्नेन्ट हुनुहुन्छ, उहाँकै लागि लगिदिएको नि।
के को त्यत्रो मोटी मान्छेलाई दुध खानुपर्छ हौ? आफूले दुध खान नपाएर सर्ल्याङ सुर्लुङ दुब्लाइसके। यो चाहिँ दुध त मलाई हो भने त साह्रै राम्रो हुन्छ नि।
कहाँ मोटी मान्छे दुध खानुहुन्छ भन्नुभयो त? उहाँको लागि होइन, पेटको बच्चाको लागि हो नि त। दुध खान मन लाग्यो डेरी गयो भयो नि त, के मेरो माग्नु भएको यहाँ?
दुध खान मन लाग्यो डेरी गयो हुन्थ्यो।
अँ।
यसरी त हाम्रो हजुरआमाले पहिले भन्नुभएको थियो अरे हजुरबालाई, एक महिना नबितिकन हजुरबासँगै चाहिँ फ्याट्टै बिहे भएछ। अलि विचार गर्नु है नानी।
ए तपाईँले मलाई यत्रो बेरसम्म जिस्काइराख्नु भएको छ यहाँ?
ए यत्रो बेर कुरो बुझेनौ, ढिलै बुझ्यौ कडै बुझ्यौ।
ए मान्छे पनि।
सेवा टेक्ने यो निसा ल खुटु खुटु गर्दा त
हुन्छ कोपा।
त के भएको मान्छे हँ? आफ्नो नातिनी सम्मानको मान्छेलाई बाटोको बिचमा जिस्काएर बस्छस् हँ? तेरो काला साला चङ्ठा बुझाला नि होसको फेरि।
अनि ऊ त खुलो खुलो गइन्, तिमी पनि खुलो खुलो जाऊ न। अनि के
फेरि भन्छ के अरे?
नानी पनि खुलो खुलो गइन्, तँ पनि खुलो खुलो जा न भनेको कान सुन्दैन।
तँलाई छ नि आज म फ्याँगुता पछाएर यस्तै पछार्छु सेमा टक्ने।
हो यसरी नै चाहिँ हाम्रो हजुरबालाई पनि फ्याङ्गुता पछाले चाहिँ पछाल्छु भनेर एउटा मान्छेले भन्थ्यो अरे, भोलिपल्टै फ्याट्टै मलेछ त्यो मान्छे।
के भने तर तैँले मलाई विचार गर्नु पर्यो
अलिकति विचार गर्ने गल। यो छोड छोड, हात छोड भन्दैछु है मैले फेरि।
छोड्दिनँ म, छोड्दिनँ म, छोड्दिनँ, के गर्छस्? छोड्दिनँ, छोड्दिनँ, के गर्छस्?
मलाई तैँले चिनेको छ?
तैँले चाहिँ मलाई चिनेको छस् हँ?
म जमानामा बाघ मार्ने मान्छे हो।
म जमानामा जीवनदानको छोरा हो।
जमानामा बाघको पुच्छरमा च्याप्पै समातेर फुत्तै फल्दाखेरि पर पुगेर म्याउ गर्दै बाघै बाघ थिए।
जमानामा भने पनि रातो घोडा र सेतो घोडा घड्याप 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 चढेर हिँडेको मान्छे हो। के गर्छस्?
तँभन्दा मै खतरा हो।
तँभन्दा त मै खतरा हो। लु आइज,
तैँले मसँग डराउनु पर्छ
तैँले चाहिँ मसँग डराउनु पर्छ।
साँच्चै। अब मलाई रिस उठ्यो है, मलाई रिस उठ्न आँट्यो नि। सक्छस् भने बरु पहिल्यै भागिहाल।
किन के गर्छस् लु, के गर्छस् लु?
म खतरा मान्छे हो, मसँग त सबै डराउनु पर्छ। म कति मान्छे मार्छु मार्छु फेरि।
डराउँदिन डराउँदिन, तँ त मेरो लागि फ्याँगुता होस्, फ्याँगुता।
खेल्छस् खेल्छस्, भिड्ने हो।
खेल्छु ल, आइज आइज, खेल्छु, भित्र आइज, आइज, फेरि फेरि आइज आइज।
अब मलाई रिस उठ्न आँट्यो, अब भिड्ने हो, अब भिड्ने हो। म डराएँ भनेको त त्यही पो डराएछ त। ओइ दर्शलुवा
को डर्छन् हँ? तँ पो डरले भागिस् होला भनेर म त यता यता हिँडेको त। खेल्छस् त?
आइज,
लु आइज।
देखिस्
तैँले चाहिँ देखिस् किन भागिस्?
तँ पहिले भागा होइनस्?
त हारुवा छेरुवा होस् त।
मसँग तँ डरले आफै तेरो मन डराएर त आफै भागेस्।
म चाहिँ भागेको पर पर म भागेको होइन।
यत्रो खतरा मान्छेलाई हात लाउँछस्?
ल्याउँछु, के गर्छस्? ल आइज खेल्नु हौ, ल खेल्नु आइज, कता फेरि थाम खेल्नु आइज, सक्छु।
तँलाई पनि लाउँछु। खेल्छस् खेल्छस्, सक्छस्? अब मलाई रिस उठ्न आँट्यो है,
तँलाई त म ताप्लेजुको पानीको बल देखाउँछु नि अब म।
म पनि पान खालको देखाइदिन्छु हौ।
लु देखा, लु देखा।
आइज खेलौँ।
छोड्दैन।
तैँले सक्दैनस् क्या मलाई छोड्दै आए। तँ पनि तैँले सक्दैनस् क्या मलाई।
के गर्छस् आइज।
मैले पहिले 15 जना जितेको थिएँ, तँभन्दा बलिया।
मैले पनि भागेको खेलेर धेरैलाई जितेको छु।
लु अब तैँले बलले नसक्ने रहेछस् कि, त्यसलाई सास बढो। ए एकछिन आब्बा आब्बा आब्बा,
हार्यो नि, झन् झन् हार्यो। अब भन्यो
त्यसलाई सास बढो कि। अब बलको खेल होइन बुद्धिको खेल गरौँ, को खत्ला अनि थाहा हुन्छ।
लु गरौँ लु। एक घन्टासम्म जसले आँखा नखोली चिम्लेर बस्छ त्यही दादा ल, त्यही खतरा। सक्छस्?
तँभन्दा त मै खत्ला छु नि।
लु गर्छ लु, सक्छ कि सक्दिनस्?
किन सक्दिनँ? लु 1 2 3 गन।
ल 1 2 3। ल
हजुर के भयो रुँदै रुँदै कुदेको चिबे तिमी?
के हुनु तेरा बाउले यहाँ गला पड्किने गरी हान्यो, टाउकोमा पनि लौरोले हान्यो।
ए नचाहिँदो कुरा नगर है, उहाँ हाम्रो बाउ सिधा हिँड्नु त जान्दैन, लेख्रा लेख्रा गरेर हिँड्छ, कसरी पड्कायो भन्नु हौ?
मलाई अलि रिस नउठेको बेला परेर तेरा बाउ मार्छ। अब मलाई एकछिनमा रिस उठ्छ अनि तेरा बाउलाई म पुक्लुकै मार्छु। आया
तेरिका त्यसो नभन न है चिबे, झगडा गर्नु हुँदैन क्या, गाउँमा बसिरहेको छौँ सबैजना मिलेर बस्नुपर्छ, झगडा गरेर मात्रै हुन्छ त?
यो कुरा तेरा बाउलाई सिकाएको र अब त्यो मात्दैन। आज त म त्यसलाई पुक्लुक्कै दिएर मार्छु। पहिले मैले बाघ पनि मारेको हो कि, त्यो पनि कुरो भन्दै त्यसलाई।
ल ल ल ल ल ल ल ल। होइन हाम्रो बाउ पनि के भएको त बुढेसकालमा कसैलाई घोच्ने, कसैलाई ठोस्ने, कसैलाई पिट्ने पो गर्न थाल्यो त। अब थसुलीलाई भनेर चाहिँ तल आउनु नल्लै भएन क्या यो बाबैलाई त।
तिनको आउन मात्रै न मैले जानेको छु। होइन, सहनुको पनि एउटा सीमा हुन्छ नि हौ। आमामामामामा, हामीलाई कत्रो कत्रो पाठ सिकाउँथे, आफै मान्छे ठोक्दै हिँड्छन्। आउनु मात्रै न मैले जानेको छु।
के भयो थसुली? हँ, त्यो घुमाउन लागेको बाख्रा जस्तो घुम्दैछ जस्तो के भयो?
के भयो नि, दुनियाँ फौदारी गर्दै हिँड्छ अरे त के हो?
होइन कहिले फौजदारी गरे, कोसँग गरे हौ? हँ,
सहनुको पनि एउटा सीमा हुन्छ कोपा। तिमीले गर्दा ताप्लेजुङमा मैले कमाएको इज्जत जम्मै हेवा खोलाले बगायो भनेको होइन? हामीले यत्रो दुःख गरेर कमाएको दोबाटेको सन्तान कत्रो इज्जत छ यो गाउँपालिकाभरि, सबै इज्जत तपाईँले गर्दा डाँस खोलाले बगायो।
के कुरा गर्छ? होइन म कोसँग चाहिँ फौजदारी खेलेर इज्जत गयो तेरो? हँ,
म त रिसले बोली पनि आएको छैन। त्यो चिमालाई बिना काममा किन ठटाएर आएको? हँ, किन कुटेको त्यसलाई?
अनि त्यसले चाहिँ हाम्रो निशालाई बाटोको बिचमा भेटेर जिस्काउनुहुन्छ? हँ, बाटो छेकी छेकी जिस्काउन छु त्यसलाई चाहिँ त्यतिखेर त्यहाँ अझ अलि रिस नउठेर मात्र त फ्याँगुता पछारेको जस्तो पछार्थे।
पछारो फ्याँगुता जस्तो, आफै पछारिन्छ नि फ्याँगुता जस्तो। अब उमेर छ, पैसा छ, मिलेको जिउडाल छ, एक दुईवटाले केटाहरूले नजिस्काएसम्म त्यसको पैसा आएको के भयो?
कस्तो कुरा गर्छ, पैसा आयो भन्दैमा त्यसरी गर्ने हुन्छ? हँ,
अब जिस्काउनु त पाइहाल्छ नि हौ, अलिअलि त जिस्काओस् न अब बिचरालाई। अब गएर त्यतिकै ठोकेर आउने हो त। अब तपाईँले ठोक्नुभयो, ऊ रिसायो, आएर हामीलाई ठोक्ला तपाईँको रिसले। अब हामी गएर उसलाई कुटिराखौँला, हाम्रो रिसले फेरि आएर हाम्रो घर जलाइदिएला, हामी पनि गएर उसको घरै जलाइदिनु।
यो के के गर्नु त्यो नि, मैले के गर्नु पर्यो अब? हँ,
ऊ चल्न आए पनि, ऊ पिट्न आए पनि, ऊ काट्न आए पनि तपाईँ सहेर आएको भए, साम्य भएको भए झगडै हुँदैन थियो नि। एउटा आगो भए नि एउटा त पानी हुनु परेन।
म त सहदिनँ, म त भेटेँ भने त दिने हो।
दिने दिने कुन दिन सबै टुक्रा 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 पारेर एउटा कुनामा लगेर एउटा खाल्डोमा लगेर खाँदिदिन्छ, अनि म त दिने हो दिने हो भनेर।
तेरो सक्नु पनि पर्यो नि मलाई, त्यत्तिकै रिसाएर बस्छ।
त्यत्तिकै रिसाएर होइन, अब यस्तो झगडा गरेर हुँदैन कोपा, मिल्नुपर्छ चिबेसँग।
त्योसँग त्यो बोल्न पनि नजान्नेसँग
कोपा त फेरि बोल्नु जान्नुहुन्छ। चिबेसँग अब तपाईँले मित लगाउनु पर्छ।
ल्याउँदिनँ म, नल्याउने बरुवा पुगेँ म।
झगडा गर्नु हुँदैन के कोपा, मिल्नु पर्यो नि त। अब तपाईँले झगडा गर्दिनँ भन्नुभयो भने, उसँग मित लाउनु भयो भने उसले पनि तपाईँलाई हात उठाउँदैन क्या।
उठायो भन्दा म पनि हान्छु नि त्यसलाई फेरि झम्के झम्के उठ्नु।
मित छैन लागिसकेपछि त्यस्तो हुँदैन। लु मित लाउनु हिँड्नु,
यस्तो दुश्मनसँग मित लगाउनु।
झगडा गरेर हुँदैन क्या।
साथी भनेर बोल्नु पर्यो
कि मिज्यू भन्नु पर्यो।
अबदेखि म पनि मित नातिनी परे, बुझ्नुभयो? दुईजनाकै।
बाबा छाकुले
इजो टेङ्गो।
के के इजो ट्याङ्गो, बाटोमा जाँदै हानाहान गरेर ठ्याङ्गो ठ्याङ्गो अनि इजो ट्याङ्गो।
अब त गर्नुहुन्न नि त।
अब चाहिँ नगर्नु है पापा, ल।
रिस उठ्यो भने त कुट्छु।
हुँदैन
हुँदैन।
नि कहाँ?
ए राल पनि चुहायो है, यो पापाको त दाँत पनि छैन कि क्या हो। छ्या।
ल बधाई छ, ताली बजाउन।
आजदेखि
छुट्ने बेला हो कि यसरी जोडिरहनु पर्छ।
फेरि एकचोटि जुदाङ त ल।
भयो, भयो, भयो।
साह्रै हेर्छन् त मेरो छोरो। जानुपर्छ।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो, होइन है बुढा? के खेलाएर बसिरहेको छौ नि?
अब हातमा जे छ त्यही खेलाउनु परेन सर, मोबाइल खेलाइरहेको छु। अब हेर्नुहोस् न यहाँ यी छोरो कति ह्यान्डसम छ, म जस्तै छ ल हेर्नुहोस् त। यसलाई पछि गएर सरकारी जागिर खुवाउँछु म।
हो।
तर पनि साहब यसलाई म पुलिस हल्दरको जागिर खुवाउँदिनँ, एकैचोटि इन्सपेक्टर कि डिएसपीको जागिर खुवाउने, राम्ररी पढाएर, आफूले नपढाएर यति दुःख पायो।
हो।
हेर्नुहोस् 40 वर्ष भइसक्यो, 40 वर्ष भइसक्यो, अहिलेसम्म बडो भएको छैन।
हो।
यो डन्ठा समायो लखर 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 हिँड्यो। अब के गर्नु साहब, नपढेर साह्रो दुःख पायो साहब।
त्यही त, यो छोरो तिम्रो हो भन्ने के ग्यारेन्टी छ बुढा?
ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् त लु, ठ्याक्कै मेरो जस्तै आँखा छ, अब मेरो जस्तै नाक छ, अब मेरो जस्तै ओठ छ, अलिकति अब दाँत चाहिँ आएको छैन, दाँत चाहिँ पछि कस्ता हुन्छ थाहा छैन है।
वाह।
तर भनेको ठ्याक्कै ठ्याक्कै अनुहार चाहिँ भनेको मैले जस्तो छ ल सर।
यो तिम्रो श्रीमतीको छोरो हो भन्ने चाहिँ सत्य हो, तर तिमी चाहिँ यसको बाउ हो भन्ने कुरा विश्वास मात्रै हो नि बुढा।
अब साहब संसार सबै विश्वासमा अडेको छ, तर पनि यो छोरोको फोटो हेर्दा चाहिँ चारैतिर जुनै एङ्गलबाट हेर्दा पनि ठ्याक्कै म जस्तै छ क्या सर।
अब लु हिँड ड्युटीमा।
होइन, कहाँ जानु पर्यो साहब ड्युटीमा?
मामा घर नि।
मामा घरमा चाहिँ के छ सर?
उहाँ गुठी विधेयक खारेज हुनु पर्यो भनेर आन्दोलन भइरहेछ।
अनि यो गुठी विधेयक त अस्ति फिर्ता लिइसकेको होइन सर?
खारेज भइसकेको थिएन नि त, त्यही भएर आन्दोलन भइरहेछ।
ए हुन त साहब अब आफू सानो मान्छे पर्यो है, धेरै बोल्नु त नआउने, यो संस्कृति सम्पदामाथि चाहिँ हमला चाहिँ नगरेको बेस हो क्या साहब?
हो नि, अब माथिबाट आदेश आइरहेछ, हामी त जानु पर्यो नि। लु हिँड अब।
साहब अब भनौँ कि नभनौँ साहब?
भन न।
साहब आज छुट्टी मिल्दैन साहब?
मर्यौ, किन चाहियो छुट्टी तिमीलाई आज?
साहब तपाईँलाई मैले अघि देखाएको थिएँ नि, यो मेरो प्यारो छोरो, यसको पाखी छ क्या साहब। बरु तपाईँ पनि हिँड्नुहोस् न जानु। त्यहाँ एकछिन होइन, तपाईँ नजानु साहब।
म चाहिँ किन नजानु नि?
साहब मलाई त्यो अस्तिको साथीको झझल्को आइरहेको छ क्या साहब, त्यही भएर।
मर्यौ।
होइन साहब नरिसाउनु न, भोलि तपाईँलाई सबै कुरो मिठो मसिनोहरू सबै ल्याइदिन्छु क्या साहब। हुन्छ साहब?
ल ठिक छ,
जाउँ त साहब।
जाऊ।
जय नेपाल साहब, हाम्रो साहब कति मजाको हुनुहुन्छ भने कि।
बाबा छाकुले कति सालो दुखेको यो, जति थिचो त्यति बढ्दै जान्छ यो टुटुलको। झुक्काएर टाउकोमा ठ्याङ्ग हानेको होइन त्यसले। म त्यत्तिकै कहाँ छोड्छु र, त्यसमा बदला लिनलाई भनेर मैले मित पनि लाएँ। अब म त्यसको ढाडमा टेकेर टाउकोमा कसरी हान्नुपर्छ भन्ने कुरो बुझेको छु। अब म त्यसलाई छोड्दिनँ।
दाइबा फर्किनु, भर्खर तपाईँको घर पुगेर आएको, त्यहाँ पनि भेटिनँ। 3 दिन भइसक्यो बाजे तपाईँको घर पुगेर आएको। तपाईँ त घरमा एकछिन पनि बस्नु हुँदैन रहेछ त, कता हिँड्नुहुन्छ?
अब म घरमा आजभोलि कहाँ भेटिन्छु त, युट्युबर परे। काण्डको पछि भात पानी माया मारेर नलागे त नि अब युट्युब च्यानलै चल्दैन।
त्यो त हो।
अनि साँच्ची भेट्नु पर्ने चाहिँ के काम थियो?
बाजे तपाईँसँग एउटा कुरा गर्नु थियो क्या। अब तपाईँ त मिडियाको मान्छे है, तपाईँ त अब यसो हिरो हिरोइनी सबै चिन्नुहुन्छ नि त, डाइरेक्टर प्रड्युसरहरू सबै चिन्नुहुन्छ। मलाई पनि यसो मिडियामा पस्नु मन थियो कि, अनि हजुरसँग कुरा गर्दा हुन्छ कि भनेर क्या। अब हेर्नु न बाजे, तपाईँलाई त थाहा छ नि म त्यही पूर्ण कुमारीकी छोरी हुँ भनेर।
थाहा छ।
अब पढाइ पनि सिद्धियो, अब के खाली बस्नु, अब बिहे गरेको थिएँ, बिहे बारी पनि चलेन। हेर्नु न अब त्यस्तो नामर्दसँग बसेर के गर्नु हो किन आफै भन्नु त, आफ्नो जिन्दगी आफै बनाउनु पर्छ भनेर अब म त यही सानोदेखि चाहना पनि कि यही मिडिया लाइनमा पसौँ कि भनेर केही सहयोग गरिदिनुहुन्छ कि तपाईँले?
हो। अनि तिमीलाई के के गर्न आउँछ?
मलाई? म त सानैदेखि बाल कलाकार हो, टिभीमा मात्रै देखिन नपाएको पो हो त। मलाई त कम्मर भाँच्न, आँखा तर्काउन, ओठ मर्काउन सबै आउँछ।
ल अहिलेको एउटा फोटो खिचौँ है त, अनि म कुरा गर्छु।
ल। भयो।
ल अर्को उता फर्केर अलिकति। ल भयो भयो भयो, यति भयो हुन्छ। हाम्रो गाउँमा एकजना नयाँ गायिका आएकी छन्, उनले एउटा त्यो गीत बनाउँछु, म्युजिक भिडियो बनाउँछु भन्दैछिन् क्या।
हजुर, हाम्रै गाउँमा?
सुन न, अनि उनले चाहिँ यो नाच्ने केटा र केटी खोज्दैछिन्।
हजुर।
अब म उनलाई भनेर तिमीलाई चान्स दिन्छु, तर मैले तिमीलाई चान्स दिएपछि तिमी चाहिँ मलाई के दिन्छौ?
ए ल ल, के दिनु तपाईँलाई? अब चान्स दिए दए हुन्थ्यो, नदिए त के दिनु र? खोइ कोही छैन, पैसा चाहिन्छ?
होइन होइन, त्यस्तो केही पनि होइन, म कुरा गर्छु नि। ल ल।
ए ल ल हुन्छ। ए ल ल, थाहा छ नि मलाई यो बुढोले अहिले के माग्न खोजेको। अहिले यहाँ मुख मात्रै फोडेको भए त्यसका गालामा यस्तो झप्पड हान्थे, यस्तो झप्पड हान्थे। थाहा छ नि यो मिडिया लाइन, हाम्रो देशको मिडिया लाइन बिग्रिनुको कारण के हो? यस्तै बुढाहरूले गर्दाखेरि हो। अब राम्रोलाई भन्दा हाम्रोलाई चान्स दिन खोज्छन्, अब राम्रोबाट पनि त्यही अर्को चान्स लिन खोज्छन्, अनि उँभो लाग्छ त।
मिज्यू, ए मिज्यू,
को आयो? मित्रु सेवा
ए
सेवालो
मितको पापा आउनु भएको रहेछ। लु
मित पापा लु है, म पनि नमस्ते गरेँ है।
नमस्ते
लु यता बस।
मितको बा नमस्ते।
नमस्ते।
बुढामा बस्नु न आमा।
ए म बस, म त भुइँमै बस्छु।
ए गर्मी छ।
अनि मिज्यू, अब खबर खाबर त सबै राम्रै छ होला होइन?
राम्रै छ मिज्यू। ठ्याक्कै लास्टमा आएर मलाई पिर पर्यो नि त।
के भएर कोपा?
त्यहाँ सहकारीमा ऋण भनेर मागेको थियो, 5 लाख रुपियाँ लगेर ठ्याक्क त्यहाँनिर बुझाएपछि 10 लाख रुपियाँ पाइँदो रहेछ, फेरि 50,000 चाहिँ बोनस भनेर पाइने रहेछ।
हजुर। ए
अनि मसँग 5 लाख रुपियाँ छैन। अनि यसो बिन्ती बिसाउन अनि मलाई 5 लाख रुपियाँ चाहियो, एकछिन देखाउन आधी घन्टालाई भनेर यसो कुरा गरौँ भनेर आएको लु न मिज्यू।
कोसँग छ? रिची माया तसँग छ?
के को हुनु नि, अस्ति अस्ति थापेर भत्ता खाइहाल्यो, अहिले आउने बेलै भएको छैन, कहाँबाट पैसा?
है निशासँग छ?
म झन् काम गर्ने मान्छे, कहाँबाट हुनु र पैसा?
थसुलीसँग छ होला हौ।
आउने बाटो त छैन।
आधी घन्टैमा 50,000 रुपियाँ कमाइ पनि हुँदो रहेछ, बोनस भनेर फ्याट्टै दिँदो रहेछ। 5 लाख भनेको त यसो देखाउने बित्तिकै एकैछिनमा दिइहाल्छ फिर्ता। आधी घन्टालाई मात्रै चाहिएको हो नि त, धेरैलाई होइन।
अनि आधी घन्टामा यसो देखाएर त 5 लाख पनि आउँछ, 50,000 पनि आउँछ।
आइहाल्छ नि, त्यो सबैले ल्याइरहेका छन्। अब त्यही ल्याउँ भनेको 50,000 त्यत्रो फाइदा भएको अरूलाई किन दिनु, आफ्नै घरमा होस्। मेरो त आफन्त भने पनि जे भने पनि अब तपाईँहरू नै हो, आफैलाई होस् भनेर मात्रै यसरी आएँ। खै के गर्नु गर्नु हो,
ठिकै छ नि त, म खोजखाज गरेर दिन्छु नि त आधी घन्टाको लागि है।
आधी घन्टामा त फ्याट्टै आइपुगिहाल्छ नि। 50,000 रुपियाँ आधी घन्टामा कसैले कमाउँछ संसारमा?
अनि 50,000 रुपियाँ चाहिँ तपाईँ एक रुपियाँ पनि नखाइकन हामीलाई लिएर दिने हो नि त।
अनि कहीँ खान्छु होला त म? आफन्तलाई दिन्छु भनेर बोलेको वचन म चिरेको त कम्ती खतरा मान्छे हो म, वचनको पक्का छु। 50,000 रुपियाँ चाहिँ फ्याट्ट ल्याएर ठ्याक्क जिम्मा दिएपछि त भइगयो नि। 50,000 पनि दिन्छु, 5 लाख रुपियाँ लगेको पनि दिन्छु।
ठिकै छ नि त, म यसो उसो गरेर दिउँला।
कोनी है कोनी, म त जान्दिनँ है।
त्यो शङ्कै गर्नु पर्दैन नि, आफन्त भित्लामा त्यस्तो हुन्छ।
के गर्नु?
मिज्यूलाई म कहिल्यै ठग्छु होला?
होइन दिजु, अलिकति विचार चाहिँ गर्नुपर्छ है।
भोलि पर्सि आफ्नो मान्छे भनेर हुँदैन त, अहिले विश्वास गर्ने जमाना छैन।
मसँग त पैसा पनि छैन, म त जान्दिनँ, तिमी जानु।
केही विचारै गर्नु पर्दैन क्या, केही विचार गर्नु पर्दैन।
50,000को कुरो छ। अनि आधी घन्टा होइन त मितको बा?
आधी घन्टामा फ्याट्टै 50,000 रुपियाँ ल्याएर दिन्छु, 5 लाख पनि फ्याट्टै दिन्छु।
म एकचोटि बुढासँग सल्लाह गर्छु नि त है। अब बुढासँग सल्लाह गरेर म गर्छु नि कोपालाई।
खासमा सल्लाह नगरे पनि त हुन्थ्यो नि, फ्याट्टै त आधी घन्टामा त ल्याइहाल्छु। अनि
त्यो व्यवहारको कुरो हो, बुढाबुढीको सल्लाह त हुनु पर्यो नि त कोपा।
अन्त सल्लाह नगरिकन कहाँ हुन्छ? घरको ठुलो मान्छे जे भए पनि ज्वाइँ।
हो त।
ढिलो भयो भने फेरि उता दिँदैन नि त।
ए म दिन्छु ल तपाईँलाई, सल्लाह चाहिँ गर्छु म मेरो बुढासँग है।
छिटो आउनु है।
हजुर।
तपाईँ साँच्चीकै मर्डर गर्ने हो?
ए ल ल, त्यही भनेर त यहाँ आएको छु प्र्याक्टिस गर्न।
ठिकै छ, मोडल गर्ने नै हो भने होइन, राम्रोसँग प्र्याक्टिस गर्नु।
हजुर हुन्छ नि म।
कतिको प्र्याक्टिस गर्न सक्नुहुन्छ एकपल्ट गाना बजाइदिनुहुन्छ है उहाँले।
ए हस् हजुर हुन्छ, हेर्नु है।
एकछिन है,
ल
हामी त लेकमा जन्मेको, हिउँमा खेलेर हुर्केको। हामी त लेकमा जन्मेको, हिउँमा खेलेर हुर्केको। उत्तरी पहाडको लेक लेकमा, पहाडी पाखाको गाउँ गाउँमा। उत्तरी पहाडको लेक लेकमा, पहाडी पाखाको गाउँ गाउँमा। गुराँस टिपी खेलेर हुर्केको, गुराँस टिपी खेलेर हुर्केको।
चिप्लो भयो।
लेकमा जन्मेको, हिउँमा।
ल ठिकै छ, राम्रै नाच्नु हुँदो रहेछ बहिनी। अब कुनै टाइम फ्री भएको बेला।
गायिकाज्यू एकछिन प्र्याक्टिस गर्दै गर्नु है।
कुरो बिगार्छ कि क्या हो यसले त?
खोइ के गरेको?
यसको त भरै लाग्दैन।
किन बोलाउनु भएको बहिनी?
हाम्रो गायिकाज्यूको स्वर चाहिँ साह्रै मिठो।
ल धन्यवाद बहिनीलाई।
अनि भिडियो गर्न लाग्नु भएको रहेछ है। अनि तपाईँको भिडियोको लागि चाहिँ कति छुटाउनु भएको छ बजेट?
बजेट त टन्नै छ नि बहिनी, 5 लाख रुपियाँ छुट्याएको छ।
5 लाख। हजुरको 5 लाख चाहिँ मलाई साह्रै फिटफिटै पर्यो, सासै जान लाग्यो। हजुरको 5 लाख भयो भने त सास अड्किने भयो, दिन मिल्छ भने यसो दिनुपर्ने भयो।
पर्सि सुटिङ छ बहिनी, पर्सि पैसा चाहिन्छ मलाई, कहाँ दिनु मिल्छ त्यसरी? मिल्दै मिल्दैन नि।
पर्सिको कुरा गर्नुहुन्छ गायिकाज्यू, आधी घन्टामा तुक्को तुक 5 लाख रुपियाँ हात लगाइदिन्छु। हेर्नु न, साह्रै गाह्रो भएर पो त लाजै पचाएर माग्नु परिरहेको छ।
किन चाहियो तपाईँलाई 5 लाख रुपियाँ?
सासै जान लागिसक्यो, घरमा बिरामी भएर।
ए ए ए ए ठिकै छ नि त।
हुन्छ
अब तपाईँलाई आधी घन्टाको लागि हो भने म दिन रेडी छु होइन, तर आधी घन्टा पछाडि चाहिँ तुरुन्त मलाई रिप्लाई हुनुपर्छ है पैसा चाहिँ।
हजुर, तुरुन्तै तुरुन्तै कस्तो विश्वास गर्नु न, 5 लाख रुपियाँ तपाईँलाई खन खन तपाईँको अगाडि गने।
होइन, जमाना खराब छ, विश्वास गरिहाल्नु पनि अलिक अब धेरै पैसा है।
म जतिको विश्वासिलो कोही छैन नि। हुन्छ पक्कै त घरैमा होला है।
ठिकै छ, लानुहोस् आधी घन्टा हो भने। अँ घरैतिर जाउँ न है।
हुन्छ
बाबा ठाकुरले त्यो नातिनीले चाहिँ काम गरे, अरूको त खासै विश्वास लागेको थिएन, त्यही नातिनीले चाहिँ गर्छ होला जस्तो लागेको थियो। फ्याट्टै 5 लाख रुपियाँ म्यानेज गरिदिने भयो। यो गोजीमा 5 लाख रुपियाँ हाल्दाखेरि कस्तो हुन्छ होला।
ए खजुली बहिनी, खजुली बहिनी, को हुनुहुन्छ घरमा? होइन कोही पनि बोल्दैन त, किन?
हजुर। ए दिदीमा आउनुभएको छ, बस्नु न यहाँ,
ए बस्न आएको होइन, यहाँ पैसा लिन आएको म। के भनेर ल्याएको थियो पैसा?
आधी घन्टामा ल्याउँछु भनेर।
अनि आधी घन्टा कति घन्टा भइसक्यो? 24 घन्टा बितिसक्यो, पैसा ल्याइदिनु पर्दैन?
अब हेर्नु न,
बसेर कुरा गर्न नि नानी, बस
होइन, यहाँ तपाईँको छोरीले के गर्नुभएको यस्तो? आधी घन्टामा पैसा 5 लाख रुपियाँ दिन्छु भनेर ल्याएको, अहिलेसम्म फिर्ता गरेको छैन, 24 घन्टा भइसक्यो।
न
मेरो यहाँ एल्बम निकाल्नुपर्ने, सुटिङ गर्नुपर्ने पर्सिको दिन
बसेर कुरा गरौँ न बिस्तारै।
हो कि अलिक शान्त भएर बसेर कुरा गर्नु।
भएन यसरी। ल
अब हेर्नु न, एकजनाले पैसा 5 लाख रुपियाँ चाहियो, आधी घन्टामा दिन्छु भनेर लिएर गएको, ल्याइदिएकै छैन।
म जान्दिनँ कसलाई दिनुहुन्छ, कसलाई के के भनेर दिनुभएको छ म जान्दिनँ, तर पैसा यहाँ खुरुक्क मलाई चाहियो, यहाँ अहिलेको अहिले पैसा चाहियो तुरुन्तै।
अब बुझ्नु न दिदी, अब उसले नदिकन मैले कहाँबाट ल्याउनु? हेर्नु न, मेरो त छैन नि त केही।
ओहो, मैले उसलाई दिएको थिएँ कि तपाईँलाई दिएको थिएँ?
दिनु त यसलाई नै दिनुभएको हो बहिनी, तर दिन्छ, ढिलो त भयो।
हुँदैन त्यसरी, म जान्दिनँ अरू कुरा। अब त पैसा यहाँ अहिलेको अहिले मलाई चाहियो, पर्सि मेरो सुटिङ छ, लेकतिर जानुपर्ने।
होइन, आज एक दिनलाई बुझ्नु न,
होइन बहिनी, यो बहिनीलाई मैले यस्तो अवरमा, यति अवरमा पैसा दिएको है, 5 लाख रुपियाँ क्यास टु क्यास आधी घन्टामा ल्याएर दिएको, तर यो बहिनीले मलाई किन ढाँटेको यसरी?
ढाँटेको होइन, अब ढाँटेकै जस्तो भयो।
त्यही त,
हेर्नु न,
विश्वास टुट्यो नि त यसरी त।
लाने मान्छे, त्यो लाने मान्छेले ल्याइदिएन के नानी, पख्नु न, ल्याइदिन्छ क्या।
हेत्तेरी, यस्तो गरेपछि कसरी विश्वास गर्नु यार भोलिको दिनमा?
अब के गर्नु, नरिसाउनु न आज एक दिनलाई, म उसलाई जस्तो
हुँदैन यसरी, यसरी हुँदैन। अब ढिलो गर्नुभयो भने अब म पुलिस बोलाइदिन्छु, अरू म जान्दिनँ, पुलिस बोलाइदिन्छु, बेलुका पुलिस आइपुग्छ, तपाईँहरू के गर्नुहुन्छ म जान्दिनँ, म गएँ अहिले।
त्यसो नभन्नु न, त्यसो नभन्नु।
बुझ्नु न दिदी, गायिका दिदी।
50,000 खाइस् तँलाई भनेको पनि।
भन्दा त थियो नि घरमा पोथी बास्यो भने राम्रो हुँदैन भनेर।
अहिले चाहिँ पोथी बाँच्यो भने भन्नुहुन्छ पापा पनि, त्यतिखेर चाहिँ छ थासुली दिदी भनेर उचाल्ने, अहिले चाहिँ अब सबैले कराउँदा हुन्छ।
यसले आफै बुझ्नुपर्छ नि त। मैले त छ भनेको मात्रै, म त छैन गर्नु जान्दिनँ। त्यो मेरो मित भन्ने कहाँ छ? त्यसको फोन नम्बर त छ होला नि, फोन लगा यहाँ अहिले, फोन लगा। त्यसको र मेरो मितको सम्बन्ध अब तोडिएला जस्तो छ। सीमा टोक्ने फोन लगा यहाँ छिटो।
फोन लगा न त।
फोन उहाँ छ, निसा लिएर आऊ।
फोन पो गरेर मलाई त पैसा भएको जति सबै मेरो ऋण तिरेर सकिगएँ। फोन गरेँ, अब के गर्ने होला, उठाउँछु।
ए मित कोपा भनाउ त चिबे कहाँ हो?
म यहाँ पर एउटा जरुरी काममा छु कि। के थियो?
के छ अरे, के छ अरे? लाज लाग्दैन? आधी घन्टामा ल्याइदिन्छु भनेर 5 लाख रुपियाँ लगेको होइन?
अब भन्न त भने नि, अब मैले भने जस्तो सबै हुँदैन।
के भने जस्तो भएन, अर्काको मागेर ल्याइदिएको जमानत बसेको छु।
त्यो त दुबईको नि, अब सक्यो, त्यो त आउँदैन।
के सक्यो भनेको? यो आधी घन्टामा ल्याइदिन्छु भनेको खुरुको पैसा लिएर आऊ यहाँनिर।
त्यो त अब मलाई काट्यो भनेदेखि लगत आउँछ, निचोर्यो भने गु आउँछ, पैसा त छैन। अब सक्यो, जे नाप्छौ नाप।
के हेरेर लग्यौ? के देखेर मागेर लग्यौ? मागेर ल्याएर तिमीलाई दिएको, तिम्रो खाँचो टार्नेको होइन? के थाहा पैसा लाने बेला लग्यो, अहिले त रगत आउँछ, गु आउँछ भन्छ।
अब त्यस्तै हो, मागेले त लाने हो नि, जसले माग्यो त्यसलाई दिन्छौ, तिमीहरूकै बुद्धि छैन। अब सक्यो,
कहाँ छस् त, कहाँ छस्? भन, कहाँ छस्,
अब मारुलाई झन् चाहिँ नगर। अब तिमीहरूलाई चाहिएकै हो भनेदेखि मेरो यहाँ जग्गा छ, हो त्यही जग्गा दिउँला, जग्गा नाप्न आऊ।
कहाँ छ, कहाँ छ तेरो जग्गा भन्नु।
यहाँ ओर सिमसिम खालको खेत छ, धान धेरै फल्छ, लु आऊ छिटो।
तेरो म त्यहाँ आएर तँलाई म गाड्छु। यहाँ मलाई आएर साहुले आएर हप्कायो, पुलिस बोलाउँछु भनेको छ, तँलाई म त्यही हिलोमा गाडिदिन्छु।
अब त्यस्तो काट्ने मार्ने कुरो गर्छौ भने चाहिँ म यहाँ बस्दिनँ, सुलित्तै भाग्छु। अब केही गर्दैन भनेदेखि चाहिँ आओ।
कहाँ गएर कहाँ गएर लुक्छस्? तँलाई म तँलाई जहाँबाट पनि खोजेर निकालेर नि तँ जाठेलाई म के गर्छु मलाई थाहा छ।
अब लुगालाई केही पनि नापिँदैन, अब तिमीहरूको मात्रै ठुलो कुलो हुँदैन। मिल्छ भने आएर जग्गा नापेर लैजाऊ, होइन भनेदेखि मेरो तिर्ने बाटो केही छैन। खाएँ त खाएँ, के नाप्छौ, लु नाप।
तर तेरो म मुटु कलेजो झिकेर बेचेर भए पनि पैसा ल्याउँछु।
मुटु कलेजो बेच्नेले मेरो मुटु कलेजो यत्रो छ, पैसै आउँदैन।
के सोचेर तेरो तैँले हाम्रो पैसा खाइस? भन, के सोचेर खाइस?
अब सोच्न त अब धेरै थोक सोचेको थिएँ नि, सोचे जस्तो सबै कहाँ हुन्छ र। अब जग्गा चाहिन्छ भने छिटो आऊ, होइन भनेदेखि त ए कति दिक्क लाग्छ न।
ओइ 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 भन, फोन काट।
अब 5 लाख रुपियाँ खाइरहेको छु, पुरै पहाडै खोजे जस्तो गरेर रोइ कराइ गर्छन्, कति दिक्क लागेको गाँथे।
के भन, पैसा त छैन, अब निचारेर रगत पनि आउँदैन मलाई, निचार छैन गु आउँछ, तैँले के के भन्छ भन्छ। त्यसको जग्गा छ अरे, त्यही जग्गा काटेर दिन्छु भन।
कहाँ छ अरे जग्गा चाहिँ?
उता उसकोतिर अरे,
कहाँ छ अरे त्यसको जग्गा चाहिँ?
उसकैतिर जग्गा छ अरे।
अब कहाँ छ, कस्तोमा छ, अब के गर्नु?
अब जग्गा हेर्नु जानु पर्यो नि।
दुःख पाएपछि मङ्गलले आफ्नै ढङ्गले
कोपा पनि त्यसो नभन्नु न
अब रुएर हुन्छ त, नरु।
जान्ने हो र दिने हो त।
दिदी, नरुनु,
के बुद्धि आयो?
सबलाई सन्चो पनि छैन।
त्यही त, लोभले लाभ, लाभले
5 लाख रुपियाँ 50,000को लोभले दियो नि, क्या मेरो बुद्धि।
त्यही त, लोभले लाभ, लाभले हरिविलाप भन्छ नि, यही हो। लु हिँड नि त, अब जग्गा हेर्नु जाने हो भने
नदिनु अब
लु जाउँ सबैजना।
रोएर हुन्छ अब।
रुएर हुँदैन। लु
उठ्नु दिदी, उठ्नु, चप्पल लाउनु।
चप्पल
कस्तो खालको मान्छे यो मित भनाउँदैन मैले भेट्नु।
त्यसलाई म मार्छु, त्यसलाई म काट्छु, काट्छु त्यसलाई म।
म पनि बाँकी राख्दिनँ, मार्छु म पनि।
यति राम्रो खेत छ, एक हात, दुई हात, तिन हात, चार हात, पाँच हात, यति 5 हात दिन्छु। सबै बिचको यो भाँसिने ठाउँको चाहिँ यतिको ट्याक्क पारेर चाहिँ यति दिनु पर्यो।
यस्तो जग्गा दिन लागेको चिबे।
त्यही त, यो मान्छे के भइसक्यो?
5 लाखले चाहिँ कस्तो जग्गा आउँछ त? त्यही त मैले दिन आँट्दैछु, खुसी हो न बोलु।
ए भएन,
हाँस्छ अहिले
डुबेको पैसा निस्क्यो त भन्न खुसी हो।
ल कति हात नाप्नु?
15 हात नाप, त्योभन्दा धेर हुँदैन। 5 लाखमा अहिले जग्गा कहाँ आउँछ ल?
सबै यस्तो लोम कि लोम गाडी नै हिलो पो दिए।
यस्तो जग्गामा के गर्नु हामीले यो?
साह्रो गर्मी भयो मलाई त।
4
कोपा गएर नाप्नु नाप्नु,
बिस्तारै।
ल ल
धान फडाउनु पर्छ।
गर्मी भयो साह्रै।
6 होइन 8 कति भने
15 नाप्न 15।
15 6
यहाँ एक पुग्छ।
कोपा दुई मात्रै भयो, बल्ल दुई भयो।
दुई फुट्छ नि त। 1 7
यति पलक ओला भन्न जग्गा जस्तो कुलो
यस्तो जग्गा जस्तो कुरो भन्नु अनि हिलोमा यस्तरी गाड्ने हो मान्छेलाई।
मैले गालेको तिमीहरूलाई जग्गा चाहिँदैन भने जा भन त।
खै यता छेल्यो छेल्यो, म पनि हेर्छु कोपाले जग्गा
अनि
6 8
नापेको यता। भर्खर 8 8
फसायो, यसले फसायो।
फसाइगयो नि।
10 10 10 10 10 10
यस्तो जग्गा दिएर मान्छेलाई ठगेर।
12
12 होइन 14
हाम्रो पैसाको पैसा दिनु नि हौ।
14।
14 भयो होइन गर्ने
16 भइसक्यो त्यहाँ कहाँ त्यस्तो हुन्छ?
कोपा 15 मात्रै भयो, 15 बल्ल बल्ल।
15 भयो।
यस्तो यस्तो जग्गा छ।
जाउँ उता जाउँ हामी पनि हेरौँ।
यस्तै नासे जग्गा रहेछ। यो जग्गाको कागजपत्र छ नि?
कागजपत्र किन चाहियो? आफ्नै सम्झिन, सम्झिँदा सकेको नि। मैले पनि मेरै सम्झेर दिएको तिमीहरूलाई।
तेरो जग्गा होइन यो, आफ्नो सम्झेको यसको जग्गा होइन अरे त।
मेरो
ठगेछ हामीलाई, ठगेछ।
हातमा ढुङ्गाले मर्ने त्यसले।
हान्नु न चाल, यहाँबाट निक्लिनु।
सम्झिएपछि आफ्नै गर्ने।
त वा त त त त त
तँलाई त नि अर्काको जग्गा लुटेर खाने।
आबा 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 एकछिन आबा।
म आउन सक्दैन मात्रै मलाई त, नत्र म तँलाई त्यहीँ गाडिदिन्थेँ।
तैँले त्यस्तो काम गरेर हुन्छ?
तैँले चाहिँ केटाले मलाई
तैँले त मलाई खुट्टुको जुबास दिँदैछस्।
तेरो पैसा खा त खा, तिल्दिन के गर्छस्?
मेरो पैसा कहाँ हो? मेरो त अर्को नातिनीको साथी हो, किन खाइस्?
हान्नु कपा, हान्नु हान्नु तँलाई।
अघि मेरो टुटुलको फुट्ने गले कसरी टाउकोमा बजारिस्यो, टुटुलको गएकै छैन।